नमस्ते सबैजनालाई। अनि हामी यो कोभिड-19 को डर त्रासको अवस्थामा अनि यात्रा गर्ने क्रममा हामीले बोक्नुपर्ने सामानहरू यहाँ धेरै छ। अनि एकदम केयर भएर हामीले सबै कुराहरू बोक्नुपर्ने हुन्छ। यहाँ मसँग सेनिटाइजरहरू अनि त्यसै गरी ह्यान्डवास डेटोल, त्यसै गरी कहिलेकाहीँ मच्छरले पनि गाह्रो बनाउँछ, त्यही भएर ओडोमोस बोकेको छु। अनि त्यसै गरी अरू यहाँ छ। अनि इमर्जेन्सी कहिले रुगाखोकी अथवा कुनै टाउको दुख्ने कुनै ज्वरोहरू आयो भने इमर्जेन्सी मेडिसिन पनि यहाँ छ। त्यसै गरी यो भयो। अनि त्यसै गरी
टोयलेट पेपर र हामीले न्यापकिन बोकिरहनु पर्छ।
अनि एकदम इमर्जेन्सीको लागि अनि न्यापकिन एकदम महत्त्वपूर्ण छ। अनि यहाँ अरू यो पनि छ। अनि यो पनि युज गर्नलाई जब हामी केही कुराहरू छुन्छौँ, हात पुछ्छौँ, अनि त्यसै गरी सेनिटाइजर युज गर्छौँ। अनि यो चाहिँ फेसवास गर्नलाई अथवा मुखहरू पुछ्नलाई, हातहरू पुछ्नलाई हामी यसलाई युज गर्छौँ। त्यसै गरी यो पनि सेम भइहाल्यो। अनि त्यसै गरी यहाँ ब्यागहरू छ, हामीले सामानहरू राखेर यसलाई हामी आफ्नो सुरक्षितसँग राखेर हामीले ब्यागभित्र राख्न सक्छौँ। त्यसै गरी यहाँ मास्कहरू छ, यो मास्कहरू पनि हामीले एक्स्ट्रा बोकिराख्नुपर्छ धेरैवटा। अनि दिनमा एउटा मात्रै हामीले लगाउनुपर्छ मास्क, होइन। यो चाहिँ टेम्पोरेरी मास्क हो, एकछिन लाएर अनि 24 घन्टाभित्रमा हामीले फालिसक्नुपर्छ। यहाँ पनि मास्कहरू छ। त्यसै गरी सामानहरू, केही सामानहरू, छोटा छोटा सामानहरू लाग्दा, सानो सानो सामानहरू राख्नलाई हामीले यो पनि युज गर्नुपर्छ। यस राखेर हामीले सुरक्षित राख्न सक्छौँ। अनि यो मजाले राम्रोसँग प्याक गरेर अनि यहाँ एक्स्ट्रा डेटोल पनि छ, ताकि हामी बस्नुभन्दा अगाडि यसलाई हामीले पुछेर सफा गरेर अनि बस्न सक्छौँ। अनि त्यसै गरी यो कपडाहरू छ, अनि यो कपडाहरू पनि हामीले डेटोल युज गरेर अनि त्यस ठाउँमा सफा गरेर अनि पुछिसकेपछि, एउटा पुछिसकेपछि त्यसपछि एकचोटि युज गरिसकेपछि यिनीहरूलाई सबैलाई राख्नुपर्ने हुन्छ। अनि यसै गरी सबै म यहाँ मिलाएर राख्दैछु। अब यात्रा हुन्छ। अनि यो साथीहरूलाई जानकारी तपाईँहरूलाई, अनि तपाईँहरू यसरी नै सुरक्षित भएर आफ्नो सामानहरू अनि यो कोभिड-19 को यो एड बक्स तपाईँले बोक्न सक्नुहुन्छ अनि सुरक्षित हुन सक्नुहुन्छ। अनि जब हामीले आफूले आफूलाई केयरमा गर्छौँ अनि हामी सुरक्षित हुन सक्छौँ। एक जानकारी म छु अनि तपाईँले यी सामानहरू बोक्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद हेरिदिनु भएको लागि।